आज हामी जाँदैछौँ तीक्ष्ण दिमाग भएका नेपाली वैज्ञानिकको घरसम्मको भ्रमण गर्नको लागि। आज हामी यस भिडियोमा बहुमुखी प्रतिभाका धनी नेपाली युवा वैज्ञानिकको घरसम्मको यात्रामा जाँदैछौँ। नेपाली समाजलाई सुहाउँदो विभिन्न प्रकारका आविष्कारहरू गरिसक्नुभएका नेपाली युवा वैज्ञानिकको घरभित्र के के छ त आज हामी भिडियोमा प्रत्यक्ष देखाउने कोसिस गर्नेछौँ। यति मात्र नभएर उहाँले गर्नुभएको आविष्कारहरू पनि नजिकैबाट निहाल्ने कोसिस गर्नेछौँ। खोटाङको दिक्तेल सदरमुकाम छेउमा नै थोरैभन्दा थोरै लागतमा निरन्तर नयाँ नयाँ आविष्कारमा जुटिरहनुभएका युवा वैज्ञानिक दीपक राईको निजी निवाससम्मको आजको हाम्रो यात्रा एकदमै अर्थपूर्ण र जानकारीमूलक हुनेछ। भिडियोभित्र हामी नेपाली युवा वैज्ञानिकले गरिरहनुभएका विभिन्न आविष्कारहरूको बारेमा जानकारी दिलाउँदै उहाँले सोच्ने उहाँको माइन्डसेटको बारेमा पनि बुझ्ने कोसिस गर्नेछौँ भने उहाँले कम बजेटमा निर्माण गर्नुभएको अचम्मको घरको बारेमा पनि बुझ्नेछौँ। लौ है त साथीहरू, लागौँ है त दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङमा अवस्थित नेपाली युवा वैज्ञानिकको घरसम्मको यात्रामा। अहिले हामी छौँ मुडे बजारमा। कुनै कालखण्डमा यस स्थानमा कुनै पनि रुख बिरुवा वा वनस्पतिहरू नभएको मुडुलो डाँडा भएकोले यस स्थानको नाम मुडे डाँडा भएको भन्ने स्थानीयहरूको जनश्रुति रहेको छ।
यो मुडे पहिला चाहिँ यहाँ चाहिँ पुरै गाईबस्तु चर्ने मुडे डाँडा पुरै यो यस्तो झारपात अहिले चाहिँ हामीले रुखहरू रोपेर यस्तो भएको पुरै मुडीले डाँडा थियो रहेछ क्या, हावापानीले चाहिँ पुरै झारहरू के नहुने मुडे।
आज हामी पनि यही मुडेबाट लाग्दैछौँ युवा वैज्ञानिक दीपक राईको घरसम्मको यात्रामा।
सम्पूर्ण दर्शकवृन्दहरू हार्दिक नमस्कार। अहिले चाहिँ हामी यो खोटाङको मुडे बजारमा छौँ र विशेष गरेर आज चाहिँ हामी वैज्ञानिक, हाम्रो खोटाङको एकजना वैज्ञानिक हुनुहुन्छ, युवा वैज्ञानिक हुनुहुन्छ, उहाँको घरसम्म जाँदैछौँ।
मुडे बजार एकदमै सुन्दर र आकर्षक देखिरहेको छ। दिक्तेल बजार भ्रमण गर्न आउनुहुने पर्यटकहरू एकपटक मुडे डाँडासम्म पुग्ने गर्छन् भने यस स्थानसम्म आएर यहाँको चिसो मौसमको आनन्द लिँदै चियाको चुस्की लिने गर्दछन्। मुडे बजारबाट मौसम खुलेको समयमा सुन्दर हिमालहरू पनि आँखै अगाडि देखिन्छ, तर आज भने मौसम खुलेको छैन। अब भने हामी मुडे बजारबाट ओह्रालै ओह्रालो लाग्दैछौँ युवा वैज्ञानिक दीपक राईको घरसम्म। बाटो ओह्रालो छ अनि नागबेली आकारको छ। डाँडाहरू हरिया भएको समयमा त यी डाँडाहरू एकदमै आकर्षक अनि मनमोहक देखिन्छन्। बिस्तारै यी पाखाहरूमा हरियो फर्कँदैछ। केही महिनाभित्रमा यी स्थानहरू लोप लाग्दा हुनेछन्। अब हामी दिक्तेलतर्फ ओह्रालै ओह्रालो लाग्दैछौँ। यी नागबेली बाटोहरू छिचोल्दै हामी अगाडि बढ्दैछौँ। मध्यपहाडी लोकमार्गसँगै टाँसिएको साना साना घरहरूले प्रकृतिमा छुट्टै बुट्टा भरेको आवाज दिइरहेको थियो।
ल दर्शकवृन्दहरू, अब चाहिँ हामी युवा वैज्ञानिक दीपक राईको जन्मस्थान अनि उहाँको वासस्थानतर्फ जाने क्रममा दिक्तेल आइपुग्यो। हेर्नु त दिक्तेलको भ्यू, वा बवाल देखिरहेको छ दिक्तेलको भ्यू होइन। दिक्तेलको दृश्य चाहिँ एकदमै आकर्षक र मनमोहक देखिरहेको छ है। अब हामी दिक्तेलतर्फ अगाडि बढिरहेका छौँ है। अब सिधै यहाँ थोरै ओह्रालोबाट हामी दिक्तेलको प्रमुख बजारतर्फ लाग्छौँ। यहाँबाट हामी राइट साइडतर्फ हामी लाग्छौँ है त।
दिक्तेल बजारको बारेमा धेरै गीतहरू बनेको छ।
खोटाङ जिल्ला दिक्तेल बजार जस्ता जनजिब्रोमा झुन्डिने गीतहरू यसै बजारको लागि बनेको छ। दिक्तेलको भिडियो हामीले आई बटनमा राखिदिएका छौँ। तपाईले पनि उक्त भिडियो हेरेर अझ धेरै दिक्तेल बजारको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हामी एकछिन दिक्तेल बजारको बारेमा स्थानीय व्यवसायीसँग गफियौँ।
हाम्रो यो दिक्तेल बजार चाहिँ करिब 200 साल अगाडि नै स्थापना भएको भन्ने इतिहास छ। र हिजोको दिनभन्दा आजभन्दा भोलि यो चाहिँ विकासको हिसाबले यहाँ सेवा सुविधाको हिसाबले चाहिँ अगाडि बढिरहेछ। यहाँ चाहिँ सबै जात जातिको मानिसहरू बसोबास गर्छन् र यहाँ चाहिँ सबै किसिमको यो व्यापार व्यवसायदेखि लिएर मोबाइल, कम्प्युटर, होटल, किराना पसल, अब कपडा, खाद्य, स्थानीय कोसेली घरदेखि लिएर सबै किसिमको व्यापार व्यवसायहरू चाहिँ यहाँ चाहिँ।
अब मध्यपहाडी लोकमार्गलाई छाडेर दिक्तेल बजारलाई छिचोल्दै पुनः नेपाली युवा वैज्ञानिकको घर भेट्न अगाडि बढिरहेका छौँ। दिक्तेल खोटाङ जिल्लाको सदरमुकाम पनि हो। यस बजारमा विशेषतः लत्ता कपडा, खाद्यान्न, होटल, इलेक्ट्रोनिक्स लगायतका विभिन्न प्रकारका व्यवसाय गर्ने व्यापारीहरू रहेका छन्। अब भने हामी दिक्तेल बजारको पुछारमा रहेको हाट डाँडातर्फ अगाडि बढिरहेका छौँ। अब हामी हाट डाँडाबाट खानी डाँडा सडक हुँदै अगाडि बढिरहेका छौँ। जताततै हरियाली सहितको सुन्दर सडकलाई निहाल्दै हामी अगाडि बढिरहेका छौँ। डुडे ठाटीबाट अब हामी पुनः दीपक राईज्यूको घरतर्फ अगाडि बढिरहेका छौँ। यतातिरका जङ्गलतिर उत्तिस धेरै नै पाइन्छ। उत्तिसको व्यापार पनि अहिले गाउँघरतिर निकै नै बढिरहेको छ। हामी पनि घुमाउरा बाटोहरूको घुम्तीहरू छिचोल्दै युवा वैज्ञानिक दीपक राईको घरतर्फ अगाडि बढिरहेका छौँ। बाटो ठाउँ ठाउँमा घुमाउरो छ, यद्यपि हामी नमुना टोलतर्फ अगाडि बढिरहेका छौँ। टोलबाट केही अगाडि बढिसकेपछि हामी पुग्छौँ सिद्धेश्वर महादेव गुफा भएको स्थानसम्म। पर्यटकीय सम्भावना बोकेको यो गुफा पनि प्रचार प्रसारको अभावले छायामा परेको अवस्थामा छ।
ल साथीहरू, यहाँ चाहिँ एउटा गुफा पनि रहेछ, सिद्धेश्वर गुफा मन्दिर भनेर भन्दो रहेछ यसलाई चाहिँ। अब यहीँ तल थोरै तल मात्रै त्यो मन्दिर पनि छ। अब हामी चाहिँ त्यो गुफामा छिर्दैनौँ अहिले, किनकि हामीलाई युवा वैज्ञानिक दीपक राईज्यूको घरसम्म पुग्नु छ जसरी पनि। त्यो भएकोले गर्दाखेरि हामी अहिले यो गुफामा नछिरिकन सिधै अगाडि बढ्छौँ।
अब हामी सिद्धेश्वर गुफालाई बिदा माग्दै पुनः अगाडि बढ्यौँ। पर पर पहाडी डाँडामा वसन्त ऋतुसँगै हरिया भइरहेको वन जङ्गलहरूको मनोरम दृश्यहरू देख्न सकिन्छ। हामी पनि यही सुन्दर जङ्गलहरूलाई निहाल्दै अगाडि बढिरहेका छौँ दीपक राईको घर भेट्नका लागि। केही अगाडि बढिसकेपछि हामीले भेट्टायौँ बहुमुखी प्रतिभाका धनी युवा वैज्ञानिक दीपक राईको घरलाई।
दर्शकवृन्दहरू हार्दिक नमस्कार अनि स्वागत छ। अहिले म ठ्याक्कै दिक्तेल रूपाकोट मजुवागढी खाल्डे भन्ने स्थानमा रहेर यो भिडियो खिचिरहेको छु र मेरो पछाडिपट्टि रहेको यो जुन घर छ, एकजना युवा वैज्ञानिक हुनुहुन्छ दीपक राई, म उहाँको घरसम्म आइपुगिसकेको छु र उहाँले चाहिँ विभिन्न प्रकारका सामग्रीहरू निर्माण गर्नुभएको छ भन्ने पनि हामीले सुनेका छौँ र उहाँले के कस्ता सामग्रीहरू निर्माण गर्नुभएको छ र के कस्ता कुराहरू आविष्कार गर्नुभएको छ, हामी त्यो कुराहरू चाहिँ यो भिडियोमा प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ। अब यहाँबाट म थोरै अगाडि बढेँ हाम्रो युवा वैज्ञानिक दीपक राईज्यूको घरतर्फ है त। ल साथीहरू, म यहाँबाट अगाडि बढ्दैछु। यो चाहिँ हाम्रो युवा वैज्ञानिक हाम्रो दीपक राईज्यूको घर रहेको छ र यो उहाँको घरमा म यहाँबाट प्रवेश गर्दैछु। युवा वैज्ञानिक हाम्रो दीपक राईज्यूको यहाँ घरमा हामी प्रवेश गरिसकेका छौँ। हाम्रो दीपक सर यहीँ हुनुहुँदो रहेछ। ल सर, ल तपाईँलाई चाहिँ हार्दिक नमस्कार है दीपक सर।
नमस्ते।
हजुर, अहिले के गरिरहनु भएको छ तपाईँ यहाँ?
यो खास चाहिँ अब यो जोडजाड जडन्त यो खास चाहिँ यो पौराणिकदेखि होइन नमुनादेखि मानव सभ्यता सम्बन्धी चाहिँ अब
हजुर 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 हजुर।
उहाँ आविष्कार र अनुसन्धानमा नै जुटिरहनु भएको रहेछ। सबैभन्दा पहिला उहाँले आफ्नो कोठामा प्रयोग गरिएका प्रविधिहरूको बारेमा साक्षात्कार गराउनुभयो।
अहिले पछि तातो चिसो बनाउन सबै मिल्ने सिस्टम युक्त छ यहाँभित्र चाहिँ।
ए, यो चाहिँ तपाईँले नै बनाउनु भयो आफै?
हजुर हजुर, यो बनाएर प्रयोग गरिरहेको छु मैले होइन।
ए, भनेपछि चाहिँ गर्मीमा चिसो हुन्छ आफै?
हजुर, यो गर्मीमा चिसो बनाउनु मिल्छ होइन, चिसोमा तातो बनाउनु मिल्छ।
हजुर हजुर हजुर।
यहीँभित्र सबै मोबाइल सोबाइल तपाईँको म्युजिक स्युजिक सबै तपाईँको कसरी के हेर्ने सबै चिज छ। यसको खर्च भनेको टोटल्ली विद्युत युनिट खर्च भनेको जम्मा महिनावारी 10 रुपियाँ खर्च हुन्छ महिनावारी चलाउनु।
कन्ट्रोल चाहिँ केबाट गर्ने छ? फोनबाट सबै?
यसको फोनबाटै गरे नि भयो, तपाईँको लाइन एउटा जोडिदियो होइन, त्यसपछि मोबाइलबाटै गरे नि भयो, सबै नोटेन।
हजुर। यो चाहिँ ठ्याक्कै चाहिँ गुगल होम जस्तै हो कि क्या हो? जस्तै गुगल होमको पनि त्यो।
अब जस्तै मान्छेले अहिले के भन्छ, मान्छे अल्छीपना हुन्छ नि त, सुती सुती सबै कुरा अब टिभी एकातिर, एकातिर ल्यापटप होला, एकातिर के होला, यहाँभित्र कपडा पनि राख्नु मिल्छ, दराज पनि हो फेरि, ऊ दराज हो पुरै हो है।
हजुर हजुर हजुर। ए हजुर हजुर
पैसा पनि राख्नु पर्ला, हरेक ल्यापटप सेपटप पनि राख्नु पर्ला, सबै यहाँभित्र छ है।
हजुर
यहाँभित्र कपडा पनि राख्न मिल्यो, 20 जोरभन्दा बढी, 20 देखि 30 जोरसम्म कपडा राख्न मिल्यो होइन।
हजुर। फोनबाटै कन्ट्रोल गर्न मिल्छ सबै कुरा?
फोनबाट नि गर्न मिल्छ होइन, तर अहिले चाहिँ त्यस्तो सिस्टम गर्नलाई अलिक खर्च लाग्ने भएकोले त्यो गरेको छैन होइन, नर्मली छ।
हजुर हजुर। ए हजुर ए हजुर। लु।
यो चाहिँ एउटा जस्तो मैले के एउटा विषयलाई बनाएको थिएँ भने, जस्तो मान्छेहरू खाली मुख गरेर सुत्दाखेरि बढी निमोनिया हुन्छ नि, हो त्यो मान्छेलाई चाहिँ सबभन्दा राम्रो यो।
ए हजुर
बढी निमोनिया हुन्छ भने त्यो मान्छेलाई चाहिँ यो बेड एकदमै फाइदाजनक हो।
अब भने हामीले उहाँले आविष्कार गरिरहनुभएका विभिन्न उपकरणहरूको बारेमा जानकारी पायौँ। उहाँको आविष्कारहरू देख्दा सबैलाई नै साँच्चैकै ऊर्जा दिने प्रकृतिको रहेको छ। उहाँको आविष्कारबाट विशेषतः विद्यार्थीहरूले धेरै कुराहरू सिक्न सक्ने रहेछन्।
हजुर। तपाईँलाई त अब धेरैजना अब यहाँको स्थानीयहरूले वा के भन्छ धेरैजना साथीहरूले चाहिँ युवा वैज्ञानिक पनि भनेर चिन्नु हुँदो रहेछ होइन। तपाईँले चाहिँ यो जुन अगाडिपट्टि भएका कुराहरूको विषयमा थोरै कुराहरू भनिदिनुहोस् न।
यो तिनजनाले काम गर्नु पर्थ्यो यसलाई भने यहाँ एकजनाले यसको रेखदेख गरे भने यो पछि ठुलो बनाउन सकिन्छ।
हजुर हजुर।
यो चाहिँ अहिले मैले नमुनामा ल्याएको छु, यसरी काम गर्छ भनेर यसको खास टेक्निक देखाउन खोजिरहेको छु होइन।
यो चाहिँ प्रोटोटाइप मात्रै हो सर।
हजुर, अब यो
भनेपछि यो पङ्खाबाट यो साइड पङ्खा राख्नु भएको छ नि, यो चाहिँ के को लागि राख्नुभयो सर?
हजुर यो चाहिँ तपाईँको अहिले बाहिर हावा छ नि होइन, पृथ्वीमा जति होइन, त्यो नर्मल हावाबाट पनि यो चाहिँ चल्छ है भनेर यसलाई कन्सेप्ट दिन खोजिरहेको छ।
हजुर हजुर। भनेपछि हावाको टर्बाइनबाट पनि छवटा ढिकी चलो।
हजुर, हो हो, त्यो हावाबाट यो टर्बाइन घुमेपछि अनि यो ढिकी कुट्छ होइन।
ए हजुर हजुर हजुर
फेरि त्यो ढिकी त्यो हावा चलेकोले फेरि यहाँ विद्युत इनर्जी पनि हुन्छ, फेरि डबल यसले काम गर्छ होइन।
हजुर
अनि फेरि तपाईँको फेरि त्यही इनर्जीबाट फेरि यसलाई चलाउन पनि सकियो। तर अहिले चाहिँ मैले एउटा यो मोबाइलको चार्जरबाट चलाएर देखाएको होइन।
हजुर
यहाँ एकजना मान्छेले काम गर्ने भनेर भनेको छ, एकजना मान्छेले सबै हेर्ने।
हजुर
यसमा चाहिँ यो ढिकीले जस्तो धान कुट्छ त्यस्तै नै बनाउँछ, यसलाई निफन्नु पर्दैन होइन, केलाउनु पर्दैन।
हजुर हजुर
यो पछि झर्ने यसको छुट्टै हुन्छ। यो कुटिएको चामल जति एकातिर झर्छ, भुस एकातिर झर्छ, धान लाउनु पर्दैन होइन।
हजुर हजुर हजुर।
तर यहाँ चाहिँ सबै थोक गर्नुपर्छ होइन।
ए हजुर
अनि यो चाहिँ बजारमा उसिनेको चामल किन्नुभन्दा यो किनेर खानु फाइदा छ त्यसको लागि होइन।
हजुर हजुर
र हामी अरू फाल्टो मान्छेलाई पनि यो चामल कुटेर खाइयो भनेदेखि हामीलाई चाहिँ स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ।
हजुर
जस्तो सुगर नहुने होइन, प्रेसर नहुने, यस्ता कुराहरूबाट चाहिँ हामी खानपानै सुधार्यौँ भने, जस्तो हामीलाई अहिले हाम्रो समाजमा चामलको भात खायो भने मात्रै राम्रो हुन्छ, हुँदैन भनेर भनेछ नि त होइन।
हजुर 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 हजुर।
हो, त्यसको लागि चाहिँ खास यो चाहिँ अब यसो गरियो भने मात्रै हाम्रो स्वास्थ्यको आयु चाहिँ अलिक बढी छ है भन्नु खोजेको कि। यो तपाईँले अहिले जति पनि ड्रोनहरूमा अथवा जुनसुकैमा होइन हेलिकप्टरलाई हुन्छ, यो सामान्य कुरा छ है।
हजुर हजुर हजुर
खास यो मैले सामान्य खर्च, यो खर्च छैन है, यो बाँसको भाटालाई होइन, अनि यो चाहिँ नि पाइप हो, पाइपलाई मेन्टेन गरेको छ होइन।
हजुर हजुर हजुर
यो यसको ह्यान्ड, यसलाई कभर गर्ने हो, यो एउटा छुट्टै ह्यान्डल कभर गर्ने छ।
हजुर ए
यति गर्ने बित्तिकै यसको हाइड्रोलिक सिस्टम होला या बटम सिस्टम होला पछि होइन, यो चाहिँ यस्तो हुन्छ होइन।
हजुर हजुर
यो तपाईँको यो दिशामा छ नि, मिडियम दिशामा हुने बित्तिकै तपाईँ त्यहीँ अडिनुपर्छ माथि भने यो दिशामा तपाईँले जानुहुन अलिकति यसले थोरै यति लिन्छ है।
हजुर हजुर
यसको डिग्री छुट्टै छ, अब त्यो पछि हुन्छ होइन, यो पछि यो हुन्छ।
हजुर
यो चाहिँ खास तपाईँको उड्न पऱ्यो भनेदेखि चाहिँ पुरै लिन्छ क्या यसले, ब्लेड पुरै लिन्छ तल।
हजुर हजुर
लिएको बेलामा बढी फोर्सले उत्पादन गर्छ यसले।
ए हजुर
तर यहाँ चाहिँ मैले किनभने विषयगत रूपमै राखेको छु, किनभनेदेखि यो थियो अनि यो भएपछि यो भयो, यो भएपछि यो भयो र भन्न खोजेको खास त्यसले यो चाहिँ हातबाट लाइनबाट पनि चल्थ्यो, हातबाट पनि चल्थ्यो।
हजुर हजुर
सामान्य नर्मल यो चाहिँ यसरी नर्मल यिनीहरूले चाहिँ नक्कल गर्छ होइन।
हजुर हजुर। जब जब म यसरी यात्रामा गलेको हुन्छु त्यसपछि म मोबाइल वा ल्यापटपमा क्रोम ब्राउजर खोल्छु, त्यसपछि सिधै kunakandara.com मा जान्छु। त्यसपछि मलाई यात्रामा चाहिने विभिन्न टुल्सहरू चलाउनका लागि म टुल्समा गएर क्लिक गर्छु। यी उपलब्ध टुल्सहरूले मलाई मेरो यात्रालाई धेरै सजिलो बनाउँछ। त्यसपछि पनि मेरो थकान मेटिएन भने म ब्लग सेक्सनमा जान्छु। त्यसपछि त्यहाँ विभिन्न आर्टिकलहरू छन्, म ती आर्टिकलहरू पढेर मेरो दिमागलाई फ्रेस बनाउँछु। अब त्यति मात्रै पनि पुग्दैन, कहिलेकाहीँ म यात्रामा हिँड्दै गर्दाखेरि कहिलेकाहीँ भिडियो एडिट गर्नुपर्ने हुनसक्छ। भिडियो एडिट गर्न चाहिने विभिन्न sound effect, background music, stock फुटेजहरू, ती सम्पूर्ण फुटेजहरूको लागि म फेरि डाउनलोड सेक्सनमा जान्छु र म त्यहाँबाट आफूलाई चाहिने विभिन्न म्याटेरियल्सहरू डाउनलोड गर्छु। तपाईँ पनि अहिले नै kunakandara.com मा गएर ती सम्पूर्ण फाइलहरू डाउनलोड गर्न सक्नुहुनेछ। अब फेरि भिडियोलाई अगाडि बढाउँ। ल दर्शकवृन्दहरू, हाम्रो दीपक सरले यस्तो खालको पेन्टिङ पनि गर्नुहुँदो रहेछ। उहाँ चाहिँ वैज्ञानिक मात्रै नभएर उहाँ चाहिँ एकदमै राम्रो खालको पेन्टिङको काम पनि गर्नुहुँदो रहेछ। यो विषयमा अलिकति थोरै भनिदिनु न सर, यसमा के अरे अब यो चाहिँ तपाईँले कुन कन्सेप्टमा बनाउनु भयो?
यो के भनेको छ भने समाजमा मान्छे एउटै हो है, दिमाग फरक भयो भने जस्तो तपाईँको भेदभाव पनि छ देखाएको छ होइन, त्यसरी छुट्याएको छ।
हजुर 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 हजुर।
तर यहाँ चाहिँ मैले धर्मलाई होइन, अनि आज हामी किन एकता हुन सकिएन भन्ने कुराहरू चाहिँ यसले विशेष गरी बुझाउँछ।
उहाँ जस्तो युवा वैज्ञानिक जो आफ्ना आविष्कार र कलाको माध्यमबाट नेपालमा नै केही गर्न खोजिरहनु भएको छ, उहाँ जस्तो युवाहरूलाई राज्यले अवश्य पनि मूल्याङ्कन गर्न जरुरी छ। उहाँ जस्तो सृजनशील दिमाग भएको युवा जन्मन एउटा देशले कैयन युग पर्खनु पर्ने पनि हुन सक्छ। यद्यपि उहाँ जस्तो वैज्ञानिकलाई विदेश पलायन हुनबाट रोकी उहाँको अन्वेषण र अनुसन्धानलाई राज्यले प्रोत्साहन गर्नुपर्दछ। युवा वैज्ञानिक दीपक राईसँग कुराकानी गरिरहँदा उहाँको आफ्नो माटोप्रतिको माया उहाँको हरेक शब्दहरूमा झल्किरहेको थियो। उहाँसँगको यो भलाकुसारी कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला। उहाँसँग अझै धेरै कुराकानी गर्ने रहर त थियो नै, यद्यपि समयले नेटो काटिसकेको थियो। हामी पनि उहाँसँग बिदा मागेर कुना कन्दराको अर्को नयाँ गाउँसम्मको यात्रामा अगाडि बढ्यौँ।